इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
छोरी। भित्र प्रसुति कोठामा प्रसुति पीडाको दर्द खप्न साह्रो परेर रमाको अया अया मरे हे भगवान, उफ हाँ हाँ भन्ने करुण आवाज कानमा पर्दा हात खुट्टा गलेर फत्याक फुतुक हुन्छ। मुटुको धड्कन जोड जोडले धड्कन्छ। हे भगवान, कति कष्ट दिनुभएको मेरी श्रीमतीलाई, चाँडो जन्म गराइदिनुहोस्। बिचारीलाई कति पटक जीवन र मृत्युको सङ्घारमा पुर्याइदिनुहुन्छ। आमा नानी दुवैलाई बचाइदिनुहोस्, हाम्रो इच्छा पूर्ण गराइदिनुहोस् भगवान भन्दै रमेश अस्पतालभित्र र बाहिर वर र पर गरिरहेका छन्। हातमा फुला लाइनका थाङ्ना बोकेर मनभरि बुटबुटी लिएर के गरौँ कसो गरौँ भन्दै अत्तालिरहेका छन्। उनलाई श्रीमतीको छेउमा गई पीडा बाँडेर आफू पनि कष्ट खप्न मन लाग्छ, तर असम्भव। भय, त्रास, प्रेम, समवेदना एकैचोटि मुटुमा गुथिन्छ। हिजो अस्ति भगाएर मनोकामनामा गई सिन्दुर पोते गरेको, काठमाडौँ सहर घुमेको, आज 5 जनाकी आमा भइसके। दिन बित्न कति समय लाग्दो रहेछ र। उनी अतीतमा डुब्न पुगे। काँकडभिट्टाबाट नाइट बसमा चढी काठमाडौँ गएका बखतमा क्यासेट पनि त्यस्तै लगाइदियो। अझ त्यो गीत सुन्न साथ उनीहरूको जीवन सुरुवातको दिनको झल्यास सम्झना हुन्छ। रातो रानी फुले झैँ साँझमा, तिमी भुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। दाजु थाङ्न दिनुहोस् न, दैलो खोल्दै सिस्टरले भन्छन्। रमेश जसङ्ग झस्कन्छन्। सिस्टर के भयो? अत्तालिएर सोध्छन्। नानी भयो, थाङ्ना थाप्दै उनले भन्छन्। बिचरा। रमेशको मनमा नैराश्य छाउँछ। सिस्टरले किन नबताएको होला? पक्का यसपालि पनि छोरी नै जन्मिए कि कसो? हे भगवान, छोरी नै भई भने त 5 जना पुग्छन्। उफ, ऊ पसिनाले खलखल हुन्छन्। दैलो खोल्दै सिस्टरले नानी जिम्मा दिन्छन्। हातखुट्टा थरथर कमाउँदै नानी धाप्छन्। सिस्टरलाई सोध्ने सामर्थ्य छैन। राता राता गाला पुक्चुक्क परेको राम्रो बाटुलो अनुहार भएको नानी देख्दा मन त्यसै खुसीले नाच्छ। पक्का पनि छोरा नै होला है, छोरी नै हो भने पनि के गर्नु, मेरो भाग्य नै उस्तो भन्नु पर्यो नि। सिस्टर बिमारी लिएर कोठामा पस्दै भन्छन्, दाजु मिठाई खाने मिठाई। सिस्टर के भयो? ल अझसम्म थाहा छैन? छोरा भयो छोरा। अब ढुक्क भयो होइन? बिचरा भाउजूले कति कष्ट भोग्नु। तपाईँ चाहिँ अहिलेको जमानामा पनि छोरै पर्खिबस्नु भएको? बिमारीलाई पलङमा सुताउँदै सिस्टर भन्छन्। रमेशको अनुहारमा असङ्ख्य खुसीहरूका रेखा दगुर्छन्। बल्ल यसपाला छोरा भयो। एउटी छोरी जन्मन साथ छोरा जन्माएकी थिए भने यत्रो लस्कर लाग्ने नै थिएन, सुखी परिवार हुने थियो। दाजु, नारी भनेकी धरती हुन्, प्रकृति हुन्। कोदो छरेर धान फलोस् भन्दा हुन्छ? जस्तो बिउ त्यस्तै फल, बुझ्नुभयो? अब चाँडो गएर मिठाई ल्याउनुहोस्। त्यति बेलै ठुली छोरी पारू र माइली छोरी सरू स्कुलबाट सिधै अस्पताल आइपुग्छन्। आमाको छेउमा नानी सुताएको देखेर सोध्छन्, आमा के भयो? आमा मलिन स्वरमा हँसिलो अनुहारमा भन्छन्, भाइ। बल्ल तिमीहरूको भाइ भयो, भाइटिका लाउने माइती भयो। बाबु खुसी हुँदै भन्छन्। बाबु आमा खुसी भएको देखेर उनीहरू एकाअर्कामा आँखाको इसारामा बात गर्छन्। कति भिन्नता अझै हाम्रो घर समाजमा। परारको साल कान्छी बहिनी जन्मिँदाखेरि सिस्टरले छोरी भनिदिँदा कालो अनुहार लगाएर अर्कोपट्टि फर्कने यिनै बाबा हुन्। आमा पनि आँखाभरि आँसु पारेर बहिनीलाई हेरिरहनु भएको थियो। आज छोरा भन्ने बित्तिकै यत्रो खुसी। आजको युगमा छोराछोरीको समान अधिकार छ भन्छन्। खै समान सोचाइ, खै समान व्यवहार। जन्मदेखि नै छोरा र छोरीमाथि फरक व्यवहार हुन्छ भने कहिले समानता आउँछ? आजका सभ्य शिक्षित बाबुआमामा नै भेदभावको धारणा छ भने बिचरा ती अनपढ हाम्रा बाजे बजैलाई किन दोष दिनु? उनी भाइ हेर्दै मनमा कुरा खेलाउन थालिन्। छोरी भाइ समाउँदै गर, म मिठाई लिएर आउँछु। बाबा किन मिठाई? सरुले प्रश्न गर्छिन् सिस्टरलाई मुख मिठो पार्न। तिमीहरू नखाने त?
बाबा, अहिलेसम्म हामी छोरीहरू जन्मदा खुवाउनु भएको थियो, आज भाइ जन्मन साथ खर्च सुरु। यस्तो फिजुल खर्च गर्नुभन्दा त्यो पैसाले हामीलाई युनिफर्म किनिदिनुहोस् न, सिस्टरको त कर्तव्य नै हो बिमारीको सेवा गर्ने, पारुले सम्झाउँछिन्। उनी मनमा नै भन्छन्, छोरीले भनेको ठिकै हो, म पनि त त्यस्तै छोरी जन्मिँदा चाहिँ खुवाइन, अहिले ढर्रा पार्दा पाप पनि लाग्छ। ल त्यसो भए आमाको साथी बस, म खाना लिएर आउँछु। रमेश टिफिनको झोला र थर्मस बोकेर घरतिर लागे। खाना लिएर अस्पताल आउँदा घरमा भएका दुई छोरीहरू पनि लिएर आए। उनीहरू भाइ भाइ, म भाइ बोक्ने, म बोक्ने भन्दै हानथाप गर्न थाले। आमाको वरिपरि चारजना छोरीले घेरेको र काखमा छोरा सुतेको देखेर रमेश त्यसै गदगद थिए। आज न्वारानको दिन, गाउँघर छरछिमेकी सबैलाई न्वारानमा बोलाएको छ। घरमा भिडभाड छ। आउने मानिसहरूले सानो नानी हेर्दै उपहार दिँदैछन्। कोही खाना बनाउन सघाइरहेका छन्। पण्डित बाले शङ्ख घन्टी बजाउँदै नाम राख्नुभयो रोशन। तपाईँको छोरा परिवारकै रोशन होस्, नाम यश कमाओस्, बुढेसकालमा बाबुआमालाई सुखले पालोस्। नानीको शिरमा हात राख्दै पण्डितजी भन्छन्। न्वारान सकिएपछि सबै खानपिनमा व्यस्त। पारू र सरू खाना बाँड्न व्यस्त छन्। साना दुई छोरी आभा र प्रतिभा भाइको उपहार थन्क्याउन व्यस्त। सुत्केरी नानी स्याहार्दै र आफू स्याहारिँदै ठिक। रमेश अतिथि सत्कारमा व्यस्त। डेक बजिरहेको छ, केटाकेटी नाचिरहेका छन्। रमेशका केही साथी बधाई दिँदै भन्छन्, यस्तो खुसीको पार्टीमा त कडा पनि हुनुपर्ने, त्यसको साथी कट्याक कुटुक पनि हुनुपर्ने थियो। यो त सादा भयो, पूजाको प्रसाद जस्तो। रमेश हाँस्दै भन्छन्, हाम्रो सानो नानीले यो संसारमा पाइला टेक्दा जगन्माताका साना अबोध नानीहरूको हत्या गरी मोज मस्ती गर्नु, यो प्रचलन मलाई मन पर्दैन साथी। कसैको हत्या गरेर जीवन अन्त्य गरेर छोराको जीवन सुरुवात गर्नु। तिमी मेरो घरको खानालाई प्रसाद सम्झिँदै खान्छौ भने म त झन् खुसी भएँ। ईश्वरको प्रसाद सबैलाई बाँड्न सकेँ। हेर त साथी, यो खानामा न पाप छ न श्राप, त्यसै मिठो, त्यसै आनन्द आउँछ। वाह रमेश वाह, तिमी कुन दुनियाँमा पुग्यौ? मोज मस्ती कहिलेदेखि छोड्यौ? साथी, परिस्थितिले हामीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। छोराको तडपनले मेरी श्रीमतीले मलाई डोर्याउँदै कहाँ पुर्याइदिन्, मलाई आफै अचम्म लाग्छ। हेर साथी, जीवन साँच्चै दर्पण छाया रहेछ भन्ने वास्तविक ज्ञान, सत्य ज्ञान मैले पाएँ। अहिले म आनन्दित छु, खुसी छु। छोरा भएर होइन, छोरी नै भएकी थिए भने पनि म खुसी नै हुने थिएँ, किनकि मैले वास्तविकतालाई बुझिसकेको छु। मलाई त यो कुराको पो पछुतो लाग्छ कि मैले त्यो धाममा जान ढिलो गरेछु। चाँडै गएको थिएँ भने म यत्रो वर्ष तडपिनु पर्ने थिएन। म मान्छे मात्र नभएर आत्मा रहेछु भन्ने ज्ञान पाएँ। हेर, छोराले कुल धर्म थाम्छ, काँधीकाठ गर्छ भनेर हामी छोरा भनेपछि हुरुक्क हुन्छौँ। तर आजको युगमा धर्म, संस्कृति, कुल, वंश सबैको संरक्षण छोरीले गर्दा रहेछन्। छोरी भनेको देवीको रूप रहेछ। भगवती माताको शक्ति छोरीमा छ अरे। छोराले गर्न नसकेको कार्यहरू छोरीले गर्न सक्छन् भन्ने ज्ञान पाए। छोरीहरूले काजक्रिया पनि गर्न सक्ने रहेछन् साथी। अनि के को चिन्ता र? म पनि त छोरा छैन भनेर सुर्ता गर्छु, झन् श्रीमती त के भन्नु। मलाई पनि लैजाऊ है त्यो शान्तिकुञ्ज, ज्ञानकुञ्जमा। कहाँ छ त्यस्तो ठाउँ? श्रीमतीले यो कुरा सुन्छिन्, उनी अहिले नै जान ढिप्पी गर्छिन्। ल साथी, अब मलाई पुर्याउ है, मलाई डोर्याउँदै तिम्रो बाटोमा। सबैजना आआफ्नो घरतिर लाग्छन्। रमेशका परिवार पनि सुत्न तर्खर गर्छन्। छोरीहरू गिफ्ट खोल्दै अझै थन्क्याइरहेका छन्। आँखाको परेला झिमिक्क भइझैँ दिन, महिना, साल कति छिटो बिते। हिजो अस्ति जन्मेको रमेशको छोरा पनि चालै नपाई 10 वर्षको भएछ। ईश्वरको लीला कसले बुझ्न सक्छ र? नोकरी अफिसमा चौथो दर्जाको भए पनि उनले घरको राम्रो बन्दोबस्त मिलाएका थिए। आफ्नो बस्ने घर छेउमा सानो बिल्डिङ घर बनाउँदै थिए। एक दिन उनी घरको सामान किन्न सिलगढी गएका थिए। घरमा अचानक फोन आयो, रमेश भाइ गाडी एक्सिडेन्टमा परेर सिरियस हुनुहुन्छ, घर ल्याउँदैछौँ। काल बाजा बजाएर आउँदो रहेनछ। बिहान हतार हतार गरेर चिया मात्र खाएर घरबाट निस्केका बेलुकी लास आइपुग्छ भन्ने कसले सम्झन सक्छ र?
बिचरी श्रीमतीका हात गोडा पानी पानी भए, मुटुमा ढ्याङ्ग्रो बज्यो। थरथर काम्दै थचक्क बसिन्। छोरी सरू सोध्छिन्, के भयो आमालाई, के भयो? उनी चिच्याउन थाल्छिन्। छिमेकीहरू आइपुग्छन्। ओठ कल्याटी पर्यो, होस हराए झैँ लाटिरहिन्। एकैछिनमा रमेशको घरमा भिडभाड अटी न अटी भयो। सरू रुँदै सोध्छिन्, के भयो हाम्रो घरमा अनि यति भिड, भन्नुहोस् न, किन तपाईँहरू चुप हुनुहुन्छ? नानी, बाबा एक्सिडेन्टमा पर्नुभयो अरे, कस्तो हुनुहुन्छ? ल्याउँदैछन् अरे। एकजना छिमेकी भन्छन्। चारैजना छोरीहरू आमालाई छाँद हाल्दै काखमा घोप्टिँदै रोइरहेका छन्। छोरो पनि आमाको काखमा बसी सबैलाई टुलु टुलु हेरिरहेको छ। दिदी, किन रोएकी, के भयो? निर्दोष भाइ प्रश्न गर्छ। पारू अँगालो हालेर रुन्छे। एकै क्षणमा बाटोमा दुई तीनवटा गाडी रोकिन्छन्। छोरीहरू आत्तिँदै बाटोतिर कुद्छन्। आमा पनि होरहोरिँदै पछि पछि रुँदै कुद्छिन्। अरूले रोकेर फर्काउँछन्। छोरीहरूले लास देख्दा मात्र थाहा पाउँछन् कि उनीहरूका बाबाले प्राण त्यागिसकेका रहेछन्। कोको होलो आवाजले गाउँ नै थर्काउँछ। सबैका नयनबाट अश्रुधारा बग्न थाले। मन थाम्ने बुझाउने ठाउँ छैन। एकातिर घर बनाउन थालेको लथालिङ्ग छ, अर्कातिर छोराछोरी सबै पढ्ने। एकजना बाबुको कमाइले पाँचजना नानी पालेका थिए, ऊ पनि चटक्क छोडेर जाँदा के बेहाल भयो, टेक्ने न समाउने। यस्तो दारुण दृश्य र करुण आवाजले सबैको मन छिया छिया बनाइदियो। लास घरमा पुर्याएपछि त्यस्तै चित्कार, हेरी नसक्नु दृश्य, टाउको अनुहारभरि चोट, सुन्निएर चिनी नसक्नु भएको अनुहार। आमा छोरी लासमाथि छाँत हालेर रोइरहेका छन्। उफ, असह्य वेदना। रुँदा रुँदा बिलाना गर्दा गर्दा कति बेला थकाइ लागेछ। आवाज मलिन हुँदै गयो। अविरल अश्रुधारा बगिरहेको छ। सम्झाउने, फकाउने, फुल्याउने, समवेदना प्रकट गर्नेको अर्कातिर हल्ला खल्ला। गाउँघर, संसार, आकाश पाताल सबै देखाइसके। यस्तै क्रममा आमा छोरा छोरीले रात बिताए। बिहान उज्यालो भएपछि घाट लाने तर्खर गर्न थाले। सबै आफन्त गाउँलेहरू भेला भए। गाउँका बुढापाकाहरू कुरा गर्न थाले। कोरामा को बस्ने? छोरो पनि सानो छ, व्रतबन्ध गरेको छैन। कोही भन्छन् दाजु बस्छन्, कोही भन्छन् भाइ बस्छन्, कोही भन्छन् फाल्टै आफन्तलाई लाउनु पर्छ। को काजक्रिया गर्न ठिक परेर बसेको छ र? यी सबै छलफल छोरीहरू पनि सुनिरहेका थिए। पारुलाई भाइको न्वारानको दिन उसका बाबाले भनेको कुरा याद आयो। छोरी भनेका शक्ति हुन्, बाबुआमाको काजक्रिया पनि गर्न सक्छन्। उनी मनमनमा सोच्छिन्, हाम्रा बाबाले छोराले काँधीकाठ गर्छ, काजक्रिया गर्छ भन्ने बुढापाकाको धारणाको पछि लागेर छोरा जन्माए। आफूले मुक्ति पाउन त आफै कर्म सुधार्नुपर्छ, छोराले मात्र काजक्रिया गरेर पार तर्न सक्दैन भन्नुहुन्थ्यो सधैँ। उहाँ त आत्मज्ञान पाएर परम मुक्ति पाइसक्नुभयो। यो समाजमा अब हामी दिदीबहिनी भएर बाबाको वचन पुरा गर्दै नयाँ इतिहास रचौँ। पारू एक्कासी भन्छन्, जीवा तपाईँहरू किन कोरामा बस्ने मान्छेको चिन्ता गर्नुहुन्छ? हामी छोरीहरू हुँदाहुँदै हामी पाँचैजना कोरामा बस्छौँ, पाँचैजनाले काजक्रिया गर्छौँ। नानी, छोरीहरूले कोरो ढिकुरोको कर्म गर्नु हुँदैन। किन हुँदैन बा? शास्त्रले दिएको छैन। कहाँ दिएको छैन शास्त्रले? एउटी तरुणी युवतीलाई बुढाको लासमाथि राखेर जिउँदै जलाउन शास्त्रले दिएको छ? नाङ्गै मुडुलाई कुरूप बनाएर बुढाको काजक्रिया गरी जीवनभर विधवा रानीको उपाधिले समाजमा अवहेलना गर्न शास्त्रले दिएको छ होइन? नसुनाउनुहोस् यस्तो पक्षपाती कुरा। हामी पनि शास्त्रभित्रै रहेर बाबाको काजक्रिया गर्नेछौँ। छोरा र छोरीमा भएको भिन्नतालाई निमिट्यान्न पार्नेछौँ। जीवा, हामीलाई आज्ञा दिनुहोस्। ढिपी नगर नानी, तिमीहरूको शरीरले बाधा दिन्छ, अभर परिन्छ, नगर्ने काम गर्न अघि नबढ। पण्डित बा, अब हामी 21औं शताब्दीमा कम्प्युटर युगमा पुगिसकेका शिक्षित हौँ। आफूलाई सुरक्षित पवित्र राख्ने उपाय हामीसँग छ। निडर भई हामी आफ्नो कर्तव्य पूरा गर्नेछौँ। समाजमा छोराछोरीको समान अधिकार र कर्तव्यको बोध गराउँदै नयाँ इतिहास रच्नेछौँ। सरू आँखाभरि आँसु पारेर भन्छिन्, हो, यी छोरीहरूले भनेको ठिकै हो। यस्ता खाइलाग्दा आँटिला छोरीहरू हुँदाहुँदै को फाल्टु खोज्नु? अहिलेको जमाना अनुसार चल्नु पर्यो नि।
प्राय मानिसका छोरी नै छन्, काजक्रिया गर्न को खोज्नु त? भेला भएका मानिसहरू आपसमा कुरा गर्छन्। कहाँ हौ, जस्तै भए पनि छोरी नै हुन्, कोरैमा पस्नु त भएन नि। यत्रो सन्तान हुँदाहुँदै छोरीलाई कोरामा राख्नु त अति नै भयो नि, रमेशका दाजु भन्छन्। बरु यो छोरालाई कुशको जनै लगाएर राखौँ, पण्डितजी भन्नुहुन्छ। कुशको जनै लाउँदा हुन्छ भने हामीलाई पनि लगाइदिनुहोस्। आर्य समाजमा छोरीलाई पनि व्रतबन्ध गरेर सबै कार्य गर्न सक्षम बनाइन्छ भने हामीलाई पनि बाबाको काजक्रिया गर्न सक्षम बनाउनुहोस्, उत्साह प्रेरणा दिनुहोस्। छोरीहरूको ढिपी र नाबालक छोरो भएको कारणले अन्त्यमा समाजका बुढापाका, पण्डितजन, भद्रमण्डल सबैको निर्णय छोरीलाई नै काजक्रिया गर्न दिने भयो। चारजना छोरी र सानो छोरो केश खौरिएर काजक्रिया गर्न तयारी भए। गाउँ बजार सबै थर्कियो। रमेशका छोरीहरूले बाबुको काजक्रिया आफै गर्दैछन् भनेर दुनियाँ उल्टियो। समवेदना प्रकट गर्ने भन्दा ज्यादा रमिता हेर्ने मलामी भेला भए। लासलाई आँगनमा राखेर सोलामा चढाएपछि अन्तिम पूजा आजा सुरु भयो। रमा विगतको क्षणको सम्झना गर्दै रुन थालिन्। उनका श्रीमानले गाएको गीत कानमा गुन्जन्छ, जब म मरेको हुन्छु मेरो लासमा आई रोइदिनु, हिजोको त्यो मायालाई सम्झी दुई थोपा आँसु चढाइदिनु। सेतो कफनले ढाकेको हुन्छ त्यो मेरो लासलाई, म मुर्दा शरीरमा सुतेको बेला कसैले नबिउजाउनु मलाई। मुटु गाँठो पारेर बकानिएको बेला एकजना महिला भन्छन्, बहिनी सिन्दुर र पोते चढाइदेऊ ल। नाइ, म दिन सक्दिनँ, मेरो प्रिय वस्तु नै यही हो, यो बिना म कसरी आफ्नो रूप हेर्नु? सौभाग्यमै जान्छु भन्ने सोचेको थियो, अब कसरी खोल्नु यो पोते? देवी देवता साक्षी राखी यो प्रेमले लगाइदिएको, कसरी सुम्पनु सिन्दुर? नाइ, म सक्दिनँ। उनी रुँदै लाचार हुन्छिन्। यो कस्तो नियम, कस्तो अन्याय! आफ्नो जीवन साथीले दिएको प्रिय वस्तु सुम्पनै पर्ने सदाको निम्ति। कस्तो समाज! पति मर्दा पत्नी ठुटै बुच्चै कुरूप हुनुपर्ने, पत्नी मर्दा खै पतिहरू कुरूप भएर बसेका, उनीहरूलाई चाहिँ आफ्नै पत्नीको जुठो पनि लाग्दैन भन्छन्। जीवनमा सँगै जिउने सँगै मर्ने कसम खाएका दम्पति बीच यत्रो नियममा भिन्नता, नारीलाई मात्र अत्याचार। पारू झोकिँदै रुँदै भन्छिन्, होइन नानी, यो हाम्रो धर्मकै नियम हो। विवाहमा श्रीमानले लगाइदिएको सिन्दुर पोते मर्दा सँगै लान्छन्। पति शिर हुन्। हो पण्डित बा, पति शिर हुन् भने पत्नी मुटु हुन्। खोइ पत्नीको इज्जत? यही समाजमा देखिराखेका छौँ। पति मरेर पत्नी कुरूप भई समाजमा एक्लै जीवनयापन गरेको, अनि पत्नी मरेको 6 महिना नपुगी पतिले अर्को विवाह समाज साक्षी राखेर गरेको। शास्त्रमा यस्तै भेदभाव लेखेको छ पण्डित बा। आमालाई हामी त पोते खोल्न दिँदैनौँ, खोले पनि सँगै राख्नुहुन्छ, त्यो सधैँलाई चिनो हुन्छ। बाबाको लास सँगै फर्काउनुहुन्न। बाबाले दिएको चिज जम्मै फर्काउनु हो भने त यो घर, घरभित्रका चिजबिज जम्मै घाटमै लाँदा भइगयो नि। हामी पनि बाबासँगै उभै फर्किँदा भयो, कसो? सरू यसरी गहन बहस गर्छिन्। सरूका कुराले सबै जिल्ला परे। आमा जस्ती छन् त्यस्तै राख्ने छोरीहरूले निर्णय गरे। रमा समाजको अपवादको डरले रुँदै पोते खोल्न थालिन्। आमा, तपाईँलाई कुरूप देख्न चाहँदैनौँ। बाबा त गुमायौँ, अब आमाको आँट साहस गुमाउँदैनौँ। सिन्दुर पोते तपाईँको शक्ति हो, यो खोलेर आफू शक्तिहीन नबन्नुहोस्। बाबा तपाईँको निम्ति मर्नु भएको छैन, आत्मामा नै सधैँ बास गर्नुहुन्छ भन्ने आफ्नो सौभाग्य खोलेर बाबादेखि टाढिनु हुँदैछ। ल सबै आमा, आमै, दिदी, बहिनी भन्नुहोस्, हामीले आमालाई कुरूप बनाउनु? फेरि समाजमा हामी नारीहरू मात्र हेपिनौँ, विधवा नारीले ठाडो शिर गरेर नहिँड्नु? तपाईँहरूलाई यस्तै हेपिएर बस्न मनपर्छ भन्नुहोस्। सरू अझ सशक्त आवाज बोल्छिन्। भेला भएका जम्मै नारीहरू रुन थाले। हो, यी नानीले ठिकै भनिन्, हामी साँच्चै हेपिएका ठगिएका रहेछौँ। हामीलाई हेप्ने सबै आफ्नै घर परिवार समाजभित्रका नै रहेछन्। आफ्नै पति, आफ्नै छोराछोरी, आफ्नै साइनो सम्बन्ध त रहेछन्। अब हेपिन हुँदैन। बल्ल आँखा खुल्यो। यतिन्जेल आँखा भएर पनि अन्धा रहेछौँ, बोली भएर पनि लाठी भयौँ। हामी त कलिलै उमेरमा सिन्दुर पोते खोसिएको राडी कुँडीमै जीवन बित्यो, बोक्सी पनि भइयो। कति लान्छना अपवाद सहियो नानी, सम्झँदा मुटु भकानु परेर आउँछ। बुढी मान्छे सुकसुकाउँदै रुन थालिन्।
सबै आइमाईहरू सुकसुकाउन थाले। हामीलाई हेप्ने त लोग्ने मान्छे मात्र होइनन्, हाम्रै नारीहरूले नै हामीलाई दबाएका छन्, घिच्रुनी मोठेका छन्, गरी खानु र मरिजानु बनाएका छन्। अरूलाई के दोष दिनु र? अब अरूले हेप्दैमा हेपिनु हुँदैन। सरूले ठिक कुरा गरी। पतिले प्रेमले दिएको सिन्दुर पोते आफै राख्नुपर्छ सधैँका निम्ति, चिनोका रूपमा। हाम्रो शक्ति फाल्नु हुँदैन। सबै नारीहरूको एउटै स्वर सुनियो। एकहोरो शङ्खको आवाज गुन्जियो। सबैले लासको पूजा गर्दै खदा माला चढाउँछन्। रमाले पतिको चरणमा अन्तिम ढोक गरिन्। राम नाम सत्य हो भन्दै लास उठाएर चार छोरीले चार सुरमा समाउँछन् र काँध हाल्छन्। आमा बिहेको रातो साडीमा छोरो डोर्याउँदै लासको अघि लाग्छिन्। उनलाई कसैले रोक्न सक्दैन। घर भित्रँदा पनि उनी अघि लागेकी, पतिको शव यात्रामा पनि अघि छन्। उनी आफ्नो पतिको आत्माको ज्योति परम ज्योतिमा मिलोस्, संसारमा फेरि जन्मनु र मर्नुको प्रक्रियामा आत्मा नफसोस् भन्ने प्रार्थना गुरुसँग गर्दै उनै सत्य ज्ञान दिव्य ज्ञान जप्दै अघि बढिरहेकी छन्। शङ्खले अनहद धुनको आवाज गुन्जाइरहेको छ। मलामीहरूलाई आज रमिता भएको छ। महिलाहरू पनि सबै मलामी भएर आए। उहिले सती जाँदा यस्तै अघि लागेर जान्थे भन्थे, आज आँखाले देखियो। हे भगवान, भरे चितामा चाहिँ नबसुन् है। हेर त, हामीले पो नजानेको रहेछ, रुँदै घात गरेर घरमा नै बस्यौँ। यसरी अघि लागेर आउनु पर्ने रहेछ, अब जानियो। एकजना बुढी मान्छे भन्छन्। जानेर के गर्नु र समय बितेपछि? होइन, अरूलाई ज्ञान भयो। छोरीले पनि काँधीकाठ गर्दा रहेछन् भन्ने कुरा देखियो। लास घाटमा ल्याएर बिसाए। रमालाई यो सबै घटना सपना जस्तो लाग्छ। फेरि आफूलाई होसमा पाउँदा विपनाको आभास हुन्छ, मुटु भकानिन्छ। फेरि आफ्ना सद्गुरुलाई सम्झेर सबै पीर समर्पण गर्छिन्। कानमा ज्ञानका बाणी गुन्जन्छन्। शरीर मर्छ, आत्मा कहिले मर्दैन। शरीर विषको भण्डार, आत्मा अमृतको भण्डार। मानिस मर्यो भन्छन् तर आफ्नो घर फर्केको हो। संसारमा रहुन्जेलको नाता नाटक जस्तो हो, पर्दा खस्न साथ सबै टुङ्गिने। हामी ज्योति पुञ्जबाट आएका, ज्योतिमै पुग्नुपर्छ, आदि आदि। चितामाथि लास चढाएर आगो सल्काउन थाले। आमाले दागबत्ती दिइन्, ज्योतिमा ज्योति मिलोस् भन्ने प्रार्थना गर्दै। चारै सुरबाट चारजना छोरीले आगो सल्काए। सबैको आँखाबाट अविरल आँसु बग्यो। आमा छोरी सबै बसेर आगोको ज्वाला दन्किएको हेरिरहे। उनीहरूका आँखामा बाबाको अनुहार जलजली नाचिरहेको छ। एकै क्षणमा रमेशको पार्थिव शरीर खरानीमा परिणत भयो। पञ्चभौतिक शरीर पञ्चतत्वमा मिल्यो। अन्तिम संस्कार सकेर सबैले सेतो वस्त्र धारण गरे। आमाले पनि खोलामा नुहाउँदा सिन्दुर पखालिन्, पोते बाई खोलेर पोको पारिन्। उनी सेतो लुगामा उभिँदा छोरीहरू रुन थाले। हातमा सिन्दुरको बट्टा र पोतेको पोको सम्हाल्दै अतीतमा डुब्दै घर फर्किन्छिन्। उनलाई रमेशको आत्मा पोको पारेर सँगै फर्काए झैँ लाग्छ। रमेशको काम भइरहेको छ। चारजना छोरी र सानो छोरा कोरामा छन्। आमाले आफै खाना पकाएर नानीहरूलाई बाँड्छिन्। पिण्डको सर्दाम उनी आफै गर्छिन्। छोरीहरू तर्पण पिण्ड दान दिन्छन्। यो 13 दिन पितृ उद्धार मात्र नभएर दुनियाँलाई रमिता भयो। मिडियाका कार्यकर्ताहरूले सोधपुछ गरी नाना भाँतीका खबरहरू रेडियो, टिभी, पत्र पत्रिका माध्यमद्वारा प्रसारण गरे। नदेखेकाले पढे, सुने सबैले ती चार छोरीलाई देवीको रूप सम्झे। उनीहरूले समाजमा नयाँ संस्कारको बीजारोपण गरिदिए। मानिसका हृदयदेखि छोरा छोरी बीचको भेदभावलाई निमिट्यान्न बनाइदिए। आज सबैले चर्चा गर्छन् कि पारू र सरू जस्ता छोरी भए छोराको के जरुरत, छोरी भएर जन्मेपछि यस्ता आँटिला हुन्।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।